यो त एउटा अड्डासार मात्रै हो, यो कुनै अबेर जात्रा होइन, यो कुनै निर्वाचन जितेर कुनै पनि पद प्रतिष्ठा पाएर पाएको जनक्रेज होइन। बस कानुनी प्रक्रियामा पूर्वपक्षका लागि थुनामा रहेको एकजना कैदीलाई एक ठाउँबाट अर्को ठाउँ सरुवा गरिएको यो कुनै पनि ठुलो चमत्कार, कुनै पनि देशको प्रधानमन्त्री, मन्त्री अथवा कुनै पनि चुनाव, कुनै पनि केहीमा जितेर ठुलो पुरस्कार पाएको होइन। तर हेर्नुहोस् त जनलहर, यो देशको प्रधानमन्त्रीको लागि पनि यति मान्छेहरू जनसमर्थन पाउँदैनन्, यो देशका नेताहरूको लागि यति जनसमर्थन पाउँदैनन्। पूर्वपक्षको लागि थुनामा राखेको एकजना कैदी नै भन्न चाहन्छु म। यिनीहरूको भाषा सापट्टि लिएर भन्नुपर्दा, राजनीतिक दलहरूको भाषा सापट्टि लिएर भन्नुपर्दा एकजना कैदीको लागि जनसमर्थन हेर्नु त कतिसम्म जनसमर्थन छ, कतिसम्म जनताको साथ छ। हुन त रवि लामिछाने राजनीतिमा आउनु नै उनको ठुलो भुल थियो। वर्षौँदेखि राजनीतिलाई सिन्डिकेट बनाएर यिनीहरूले आफ्नो गरिखाने भाँडो बनाएका थिए। यस्तो उनीहरूको गरिखाने भाँडोलाई अर्कोको हातमा जिम्मा लाउन यिनीहरूले कसरी सक्छन् र? जिम्मा लगायो भने अहिले जति रविले दुःख पाइरहेका छन् त्योभन्दा धेर दुःख त यिनीहरूले पाउँछन्। भोलि रविले रविको भन्दा निकै नाजुक अवस्थामा जेल हाल्न सक्छन्, त्यति सम्भावना बोकेको व्यक्ति हो एउटा ऊ भनेको। युवा छ, उसमा जोस छ, उसमा देश बनाउने हुटुटी छ, उसमा देश बनाउने सोच छ, त्यही भएर नै ऊ राजनीतिमा आएको छ। ऊ कुनै पनि घुसकाण्ड, कुनै पनि दलाली र घुसखोरी चाकरी गर्नको लागि आएको होइन। हिजो रविले भन्थे नि, अहिले सम्झिँदा साँच्चीकै तपाईँ हामीले मनन गर्ने बेला भएको छ। म हिलो पखाल्नको लागि गएको, म राजनीतिको हिलो धुलो सफा गर्नको लागि म राजनीतिमा गएको हो। भोलि तपाईँहरूले यिनीहरूलाई लागेको हिलो मैले पखाल्दाखेरि म माथि पनि छिड्काउ छिटिएर लाग्न सक्छ। भोलि तपाईँहरूले सोच्नुहोला कि मेरो शरीरमा अथवा म माथि लागेको हिलोलाई पनि तपाईँहरूले सोच्नुहोला कि पहिलेकै जस्तै यो पनि फोहोरी भयो भनेर सोच्नुहोला। त्यो भनेको एउटा छिटा मात्रै हो, त्यो पानीले पखाल्दा जान्छ। तर यिनीहरू राजनीतिक दलहरूको जुन हिलो लागेको छ नि राजनीतिक दलहरूप्रति, त्यो पानीले त के तपाईँ हामीहरूले एसिडले धुँदा पनि नजाने खालको दाग लागेको छ। तर म भनेको एउटा सफा पानीले धुँदा जाने दाग लाग्न सक्छ मलाई पनि। यो एउटा लडाइँ हो, यो एउटा प्रक्रिया हो। यसमा भोलि मलाई विभिन्न कारणले फसाउन सक्छन्, विभिन्न जालझेल गर्न सक्छन् भनेका थिए। वास्तवमा बुझ्दाखेरि एकदम नै सही रहेछ। यिनीहरूले जेलबाट छोड्यो भने भोलिको प्रधानमन्त्री, भविष्यको प्रधानमन्त्री 100% होला जस्तो जनलहर देखिराखिएको छ तपाईँ हामीले। तर यिनीहरूले किन छोड्थे र विभिन्न बहाना गरेर एक जेलबाट अर्को जेलमा लगेर विभिन्न बहानाले यिनीहरूले कोचिनिरहन्छन्। यिनीहरूकै हातमा छ डाँडो पुन्यु सत्ता, सबै यिनीहरूकै हातमा छ, राज्य शक्ति यिनीहरूकै हातमा छ, सबै न्यायालय कानुन सबै यिनीहरूकै हातमा छ। सबै यिनीहरूले जे चाह्यो त्यही चल्छ, जे सोच्यो त्यही हुन्छ, त्यस्तो छ। यिनीहरूको हातमा पावर छ। पावर भएको बेलामा सबै थोक गर्न मिल्दो रहेछ। राजनीति नै रवि लामिछाने दोषी छन् कि निर्दोष छन् भोलि अदालतले त्यसको छिनोफानो भएपछि पत्ता लगाउला। तर तपाईँ हामीले सुन्नमा आएअनुसार रवि लामिछानेको मुद्दा छिनोफानो हुनको लागि जीबी राई अनिवार्य उपस्थित हुनुपर्छ भन्ने हामीले सुन्नमा आएको छ। कतिसम्म सत्य हो न्यायिक कुरा तपाईँ हामीले जान्ने कुरा भएन। तर जीबी राईलाई यिनीहरूले लुकाएर राखेर रवि लामिछानेलाई मात्रै कोचेर रवि लामिछाने मात्रै प्रतिशोध राखेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर जसरी यिनीहरूले चाहिँ एउटा पिन्जडाभित्र थुन्न खोजिरहेका छन् नि, तर त्यो सम्भव होला जस्तो देखिएको छैन। जनलहरले गर्दा कारागार सरुवामा जुन जनलहर देखियो नि त्यसले आत्तिएका छन् यिनीहरू, यिनीहरूको धड्कन बन्द हुन सक्छ, त्यति धेरै आत्तिएका छन्। एउटा साधारण कैदी जीवन बिताएर, एउटा साधारण कैदीको जीवन बिताएर उनले रूपन्देहीमा 126 दिन बिताएर नक्खु कारागारमा सरुवा भएका छन्। जब उनले सरुवा हुने बेलामा रूपन्देही कारागारमा धेरै भावुक एक स्ट्याटस लेखेर सरुवा भए सामाजिक सञ्जालमा आइरहेका छन्। हिजो महाकृष्ण अष्टमीको दिन नै उसको सरुवा भएको थियो। उनले भित्तामा लेखेको लेख न्युजहरूको आधारमा भन्नुपर्दा अब हाम्रो देशमा कुनै पनि कृष्ण जन्मिँदैनन्, तपाईँ हामी मध्येबाट कृष्ण बन्नुपर्छ भन्ने एउटा भावपूर्ण एउटा मार्मिक सन्देश दिएर गएका छन्। साँच्चीकै हो, अब कुनै पनि युग आउँदैन, तपाईँ हामीबाटै नै कोही कृष्ण बन्नुपर्छ, तपाईँ हामीबाट नै कृष्णको उत्पत्ति गर्नुपर्छ, अब कृष्णको जन्म हुँदैन भनेर उनले भनेका छन्। वास्तवमा सोच्ने भने यो सत्य दलाल देशद्रोही र भ्रष्टहरूलाई पाखा लगाउनुपर्छ। विभिन्न काण्डमा मुछिएका छन् उनीहरू, विभिन्न अडियो काण्डमा मुछिएका छन्, राजीनामा दिए त्यस पछाडि चोखिन्छन्, लाखौँ करोडौँ डिल गरेको अडियो प्रुफ हुन्छ, प्रमाणित हुन्छ र पनि जोगिन्छन्। अख्तियार यिनीहरूकै हातमा छ, सबै यिनीहरूकै हातमा छ, कसले हल्लाउन सक्ने?
दुई तिहाईको सरकारमा छ, कसले हल्लाउन सक्छ र? तर एउटा रवि लामिछाने निरीह रूपमा यिनीहरूले रवि लामिछानेलाई हल्लाइरहेका छन्। कानुनी प्रक्रिया होला त्यो हामीहरूले बुझ्न सकिँदैन। तपाईँ हाम्रो जनताको नजरले एउटा सामान्य नागरिकको रूपमा हेर्दा पनि उनलाई विभिन्न कारागार सरुवा, जिल्लै पछिको अदालतमा बहस, यी सबै मुद्दालाई एउटै जिल्लामा एउटै ठाउँमा बहस, पैरवी बहस र छलफल गर्ने कुनै कानुनी व्यवस्था छ कि छैन त्यो बारेमा तपाईँ हामीलाई जानकार भएन। तर पनि एउटा व्यक्तिलाई यति मात्र दुःख दिएको छ कि, यति मात्र दुःख दिएको छ कि ऊ बस्ने कोठाको झ्याललाई सहित प्लाइ लाएर टालिएको भन्ने जुन सामाजिक सञ्जालमा भाइरल भएको थियो, पछि मानव अधिकार आयोगले गएर हेर्दा पनि त्यो सत्य भएको बताएको थियो। यति रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनबाट रासपाले राम्रो जनमत ल्याउँछ, रविले विभिन्न नेता कार्यकर्तासँग रूपन्देहीको जेलबाट नै छलफल गरेर विभिन्न योजनाहरू बनाउन सक्छन्, विभिन्न योजना बनाएर चुनाव जित्न सक्छन् भन्ने डरको भरमा उसलाई सरुवा गरिएको। यो कुनै कानुनी रूपमा कुनै नियम सङ्गत गरिएको होइन। अदालतले 2-2.5 महिना पहिले नै उसलाई जेल सरुवा गर्नको लागि, कारागार सरुवा गर्नको लागि आदेश दिइसकेको थियो। गृहमन्त्रीको ठाडो आदेशले गर्दा उनलाई सरुवा गरेका थिएनन्। तर अहिले चुनावी माहौल, चुनावी गरमागरमले गर्दाखेरि हेर्नु त राज्य सत्तामा भएपछि जे चाहे त्यही हुने, जे मन लाग्यो त्यही गर्न मिल्ने कतिसम्म छाडातन्त्र भयो हाम्रो देशमा। फेरि यिनैले भन्छन् कि सुशासन लागू गर्छौँ, सुशासन कायम गर्छौँ। कुन खालको सुशासन कायम गर्छन्? आफूलाई नै पचाउने खालको सुशासनलाई नै सुशासन भनिन्छ कि यो कस्तो खालको सुशासन हो? सहकारी काण्डमा जसरी रवि लामिछानेलाई मुछ्यो, उनको कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्नता नभएको, कुनै पनि सहकारीबाट उनले फर्म भरेर कुनै पनि सहकारीबाट मा निवेदन दिएर उनले पैसा नझिकेको, कुनै पनि सहकारीमा प्रत्यक्ष संलग्न नभएको भनेर संसदीय छानबिन समितिले नै प्रतिवेदन निकालेको थियो। तर एउटा कुनै पनि कम्पनीमा, एउटा टेलिभिजनमा काम गरेको आधारमा त्यहाँको तलब भत्ता खायो, त्यहाँको सेवा सुविधा लियो, प्लस स्टाफलाई सेलरी दियो भनेकै भरमा उनीहरूले चाहिँ सहकारी अपचलनको मुद्दा लगाएका छन्। त्यो कतिसम्म सत्य हो त्यो कानुनले बताउला। कानुन विज्ञहरूले भनेको अनुसार यो झुट्टो मुद्दा लगाएर उनलाई फसाउन खोजिरहेका छन् भनिरहेका छन्। विभिन्न राजनीतिक विश्लेषक, विभिन्न बुद्धिजीवीहरूको भनाइअनुसार यो झुट्टो मुद्दा लगाएर फसाउन खोजेको भनिरहेका छन्। साँच्चीकै रवि लामिछाने दोषी नै छन् भने कडाभन्दा कडा कारवाही होस्, उनलाई नबनेको नियम कानुन पनि फेरि पुनर्निर्माण गरेर नयाँ नियम बनाएर उनलाई कारवाही होस्, त्यसको हामी माग गर्दछौँ। तर एउटा रविलाई चाहिँ पेल्दा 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 गरेर छेउमै लगेर चाहिँ छेउमा लगेर लडाउन आँटेर राख्ने, पछि गएर लडाइदिने, तर अरू त्यत्रा अरबौँ खरबौँ ऋण खाने, प्रत्यक्ष सहकारीमा संलग्न हुने, सदस्य हुने, आफ्नै सहकारी खोल्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ कुनै कानुनले पनि छुँदैन, कुनै नियमले छुँदैन, कुनै केहीले छुँदैन। जब अदालतमा मुद्दा पर्छ, एकछिन अदालतमा हाजिर गरियो, 10 लाख धरौटी, कसैलाई 1 लाख धरौटी, कसैलाई बिना धरौटी आशीर्वादको भरमा छोडिन्छ भने एउटा रवि लामिछानेलाई यतिसम्म पेलिन्छ भने यो भनेको राजनीतिक प्रतिशोध नभएर के हो र? यो त नाङ्गो आँखाले सानो बच्चा बच्चाले जान्ने कुरा हो। यदि सहकारी पीडितको पैसा फिर्ता गराउने, सहकारी पीडितको पक्षमा नै सरकार लागेको हो, साँच्चीकै दोषीलाई कारवाही गर्ने पक्षमै लागेको हो, अरू सहकारी ठगलाई, अरू सहकारीको पैसा अपचलन गर्ने व्यक्तिहरूलाई किन पक्राउन सक्दैन सरकार? किन पक्रिन्छ? आफ्नै कार्यकर्ता छन्, आफ्नै नेता छन्, आफ्नै सबै आफ्नै छन् त कसरी पक्रिने? पक्रिन पनि त गाह्रो भयो नि त।